नमस्कार। आज नेपालको लागि एउटा यस्तो ऐतिहासिक दिन हो। वर्षौंदेखि अपहेलित भएर बसेको एउटा अन्न बाली, जो अन्नलाई नेपाल सरकारले चाहिँ यसलाई प्रथम राष्ट्रिय दिवस मनाउने भनेर कोदो दिवसको रूपमा चाहिँ साउन 16 गतेलाई सरकारले घोषणा गरेर आज त्यो कोदो दिवस मनाउने धुमधामका साथ त्यो कार्यक्रम भइरहेको छ। र त्यसै सन्दर्भमा आज जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा मैले आफ्नो कुरा र आफ्नो प्रस्तुति पनि त्यसैमा केन्द्रित गरेर म बोल्न गइरहेको छु। सबभन्दा पहिलो कुरा, कोदो के हो, किन खेती गर्ने, हैन? कोदो चाहिँ एउटा अन्न बालीको एउटा जस्तो धान, मकै, गहुँ पछिको एउटा कोदो नेपालको परम्परागत रूपमा खेती गर्दै र खाँदै आइएको एउटा बाली हो कोदो। र यो कोदो खेती चाहिँ यो किन गर्ने भन्दाखेरि कोदोलाई हाम्रो यो किराँती संस्कार अनुसार चाहिँ अब यसका धेरै उपयोगिताहरू छ र कोदोलाई हामी प्रमुख एउटा अन्न बालीको रूपमा पनि हामी मान्ने गर्दछौँ। त्यस्तै नेपाल सरकारले आज जुन घोषणा गरेर यसले नेपालका जनजातिहरूको लागि पनि एउटा राम्रो कार्यक्रम घोषणा गर्यो भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ नेपाल सरकारलाई हार्दिक धन्यवाद दिनुपर्दछ। र त्यसपछि अब यसको खेती किन गर्ने भन्दाखेरि नेपालमा जस्तो हालसालै हामीले कोभिड जस्तो महामारी रोगको सामना गऱ्यौँ, त्यस्ता रोगहरूसँग जुझ्नको लागि र त्यस्ता रोगहरूबाट बच्नको लागि पनि अब यो कोदो खेती चाहिँ आवश्यक छ भनेर हामी भन्न सक्छौँ। र त्यसपछि कोदो खेती चाहिँ जलवायु अनुकूलन खेती पनि हो। यसले सुक्खा सहन सक्ने, अनि त्यसपछि यो चाहिँ अब धेरै मात्रामा पानी आवश्यक नपर्ने, अनि केही दिन अथवा केही चाहिँ हप्ता, केही 15 दिनसम्म खडेरी गएको अवस्थामा पनि यो यसको उत्पादन चाहिँ नघट्ने त्यस्तो खालको एउटा बाली हो। जस्तो मकै नहुँदाखेरि पनि कोदोले चाहिँ त्यसलाई टेवा पुर्याउने त्यस्तो खालको एउटा बालीको रूपमा चाहिँ कोदोलाई लिन सकिन्छ। यसलाई जलवायु अनुकूलन खेती प्रणालीको रूपमा पनि लिन सकिन्छ। त्यसै गरी अब कोदो चाहिँ किन आवश्यक छ र कोदो किन भन्ने सन्दर्भमा अर्को कुरा गर्दाखेरि कोदोको परिकारहरू चाहिँ अहिले लोकप्रिय हुँदै गइरहेको छ। जस्तै अब यसको कुकिजदेखि लिएर यसको बिस्कुटदेखि लिएर यस्ता परिकारहरू, अब यसको पास्तादेखि लिएर यसका चपदेखि लिएर यसका चाउमिनदेखि लिएर होइन, यसका फुलौरा पकौडा देखि लिएर विभिन्न खालका जस्तो पानकेकहरूदेखि लिएर अनि यस्ता अन्य विविध परिकारहरू चाहिँ अब कोदोको छन्। यो कोदोको परिकारहरू चाहिँ अब अहिले जनमानस बिचमा पनि पछिल्लो पुस्तामा पनि एकदमै लोकप्रिय हुँदै गइरहेको छ। यो कोदोको परिकारहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो नेपालमा एकदमै लोकप्रिय भएर गइसक्यो। अब त्यो मात्रै होइन, कोदोको अन्य परिकारहरूको बारेमा पनि कुरा गरौँ। कोदोका अन्य परिकारहरू चाहिँ जुन चाहिँ अब त्यो रेडी टु कुक होइन, यसको चाहिँ तुरुन्तै पकाएर खाने, तुरुन्तै उमालेर खाने अथवा तुरुन्तै खाइहाल्ने यस्ता खालका परिकारहरू, यसका ब्रान्डिङहरू पनि अब भइरहेको छ र हुने क्रममा छ, त्यो हुन्छ। र सन्तोष शाह सेफले र कोदोको खिर बनाएर त संसारमै उनी उत्कृष्ट कहलिए र कोदोबाट चाहिँ यसरी खिर पनि बनाउन सकिन्छ र कोदोको खिर चाहिँ अब धेरैले मन पराउनु भएको अवस्था छ। यो एउटा परिकारभित्र चाहिँ राख्न सकिन्छ। यस्ता अन्य खालका परिकारहरू बनाउन सकिने सम्भावनाहरू एकदमै बढेर गएको अवस्था छ। अब डेफिनेटली हामीले कुरा गर्नै पर्छ कि कोदोको पेय वस्तुहरू हो। कोदोको पेय वस्तुहरूमा यसका चाहिँ अब कोदोका धेरैवटा पेय वस्तुहरू बनाउन सकिन्छ। जस्तो कोदोको रक्सी, कोदोको तोङ्बा भयो, अनि कोदोको अब विस्की ब्रान्डीहरू पनि बनाउन सकिन्छ। कोदोबाट चाहिँ अब यसको वाइन पनि बन्छ। कोदोबाट विभिन्न खालका यस्ता पेय वस्तुहरू, अब यसको चाहिँ अब यसको अर्को भनेको चाहिँ छ्याङ, महत्त्वपूर्ण हाम्रो किराँती संस्कारमा एउटा छ्याङ, यो जुन चाहिँ हामी खाबत भन्छौँ, त्यसलाई चाहिँ त्यो एउटा किराँती संस्कारमा चाहिँ यसलाई अनिवार्य नै गरिएको छ। हाम्रो एकदमै मान्नुपर्ने मान्यजनहरूको लागि चाहिँ काँसको डबकोमा चाहिँ छ्याङ राखेर दिने चलन छ त्यो। तर पछिल्लो समयमा त्यो पद्धति करिब करिब हराइसकेको भए पनि गाउँघरमा अझै छ, त्यो धेरै छ, यो चलन चल्तीमा अझै पनि छ। अनि काहीँ चाहिँ अब यो पाहुना गाउँमा चाहिँ पाहुनाको रूपमा चाहिँ गइसकेको अवस्थामा चाहिँ त्यो दिने चलन यद्यपि अहिले पनि त्यो छ। यसो भएको हुनाले कोदोको पेय वस्तुहरू बनाउनमा पनि अब यसको प्रयोग चाहिँ असाध्यै हुन्छ र एउटा संस्कृति, यो कला र यो संस्कारलाई विकास गर्ने, वृद्धि गर्ने र यसमा चाहिँ त्यो एक प्रकारको चाहिँ ब्रान्डिङ गर्ने र व्यापार गर्ने हो भने चाहिँ यो पेय वस्तुहरू चाहिँ अनिवार्य रूपमा चाहिँ यो लैजानु पर्ने हुन्छ। र कोदोको रक्सी बनाउने क्रममा चाहिँ के छ भन्दाखेरि यसको अहिले खयर भन्ने चलन छ, जसको मेडिसिनल भ्यालु छ। खयरको कोदोको कुरा भयो, यसको 5 पानीका कुरा भयो, 7 पानीका कुरा भयो, 9 पानीका कुरा भयो, यो पातालो बाक्लो होइन, यसो ज्वाइँ खट्टेका कुराहरू भयो, महसँगका खानेकुराहरू भयो, सादा खानेकुरा भयो, ल्वाङ सुकमेलसँगको कुरा भयो, दालचिनीसँगको कुरा भयो, यस्ता विविध परिकारहरू यो एउटै रक्सीभित्र पनि 10-15 प्रकारका चाहिँ अब आइटमहरू निकाल्न सकिने ती सम्भावनाहरू छन्। यसो भएको कारणले गर्दाखेरि कोदोको परिकारको सन्दर्भमा हामी एकदमै अब यो राष्ट्रिय बहस र छलफलको विषय पनि छ अहिले। यसलाई चाहिँ हामीले एकदमै प्राथमिकताका साथ चाहिँ अगाडि बढाउनुपर्छ। संसारमा अब हामीले चाहिँ संसारका अन्य मुलुकहरूले चाहिँ रक्सी बेचेर अब मुलुकलाई धनी बनाउने काम गरे, जस्तो स्कचहरूको कुरा लिउँ, स्कचहरूले आज झन्डै झन्डै नेपालको हाम्रो यो अहिलेको वार्षिक चाहिँ नि अर्थतन्त्रभन्दा, वार्षिक बजेटभन्दा चाहिँ उनीहरूले एक वर्षमा बेच्ने रक्सी चाहिँ अब त्यो चाहिँ सयौँ गुणा बढी, अनि त्यसरी चाहिँ उनीहरूले रक्सी बेचिरहेको अवस्था छ, जसमा चाहिँ उनीहरू पोजिटिभ छन् र त्यो पोजिटिभ हुनुपर्छ। पोजिटिभ नभइकन चाहिँ यस्तो कामहरू हुन सक्दैन र हामीले चाहिँ त्यो त्यतातर्फको एउटा सम्भावनालाई पनि उजागर गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अब अर्को नयाँ पुस्तालाई चाहिँ कसरी यो कोदोमा आकर्षण गर्न सकिन्छ भन्ने सन्दर्भमा थोरै चर्चा परिचर्चा गर्न चाहन्छु। नयाँ पुस्तालाई चाहिँ यो कोदो खेतीमा आकर्षण गर्नको लागि सबैभन्दा यसको प्रविधि र यसको खेती गर्ने सजिलो तरिका र यसलाई गोड्ने सजिलो तरिका र यसलाई चाहिँ तपाईँको कटिङ गर्ने र यसलाई कोदो तुलाउने, कोदो बनाउने सम्मको सजिलो तरिकाहरूको बारेमा चाहिँ त्यो टेक्नोलोजीहरूको विकास हुनुपर्छ। कोदो खेती चाहिँ कस्तो भनेदेखि यसमा रोग किरा कम लाग्ने, त्यसो भएको हुनाले र जलवायु अनुकूलन भएको कारणले गर्दाखेरि यसमा चाहिँ त्यति समस्या कम हुन्छ, समस्या हुँदैन। अनि अर्को भनेको चाहिँ यसलाई जसरी मकैलाई जस्तो बाँदरले बढी समस्या बनाउँछ भने कोदोमा त्यति समस्या बनाउँदैन। तर यद्यपि यो कोदो चाहिँ निस्किने बेलामा पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ धेरै हानि नोक्सानी गर्न सक्दछ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि बाँदरले चाहिँ समस्या बनाउँछ नै, तर जति मकैलाई जस्तो हानिकारक चाहिँ यसलाई हुन सक्दैन बाँदरबाट। कोदो खेतीमा यिनै प्रविधि पद्धति र गाउँ फर्कने चाहने र जो विदेशमा रहेका युवाहरू अब कोदोको अब एकदमै यो असाध्यै धेरै यसको माग भएको कारणले गर्दाखेरि कोदो खेतीमा एउटा सम्भावना छ। कोदो खेती गर्न सक्ने र कोदो खेतीमा फर्कन चाहने युवाहरूलाई चाहिँ अथवा कोदो खेतीमा फर्कन चाहने युवा होइन, आम नेपालीहरूलाई चाहिँ यसमा केही प्रोत्साहनहरू हुनुपर्छ भनेर हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई यो आग्रह पनि गर्दै नयाँ पुस्तालाई चाहिँ नयाँ अरू नेपालीहरू नागरिकजनहरूलाई चाहिँ यसरी आकर्षण गर्न सकिन्छ। अर्को कोदोको भविष्य अब के हुन्छ त भन्दाखेरि भर्खरै यसलाई अन्तर्राष्ट्रिय रूपमै पनि एफएओले पनि कोदोलाई एउटा अन्तर्राष्ट्रिय एउटा मान्यता दिएको अवस्थामा नेपाल सरकारले पनि ढिलै भए पनि आज राष्ट्रिय काेदाे दिवसलाई प्रथम रूपमा मनाएर यो सम्पूर्ण नेपाली जनलाई चाहिँ नि अब न्याय गरेको भनेर भन्न सकिन्छ। र कोदोको जमाना सुरु भएको छ, कोदोको युग सुरु भएको छ। कोदोलाई चाहिँ एउटा बौद्धिकतासँग पौष्टिकतासँग चाहिँ कोदो जोडिएको छ र कोदोको परिकारहरू र कोदोमा आधारित उद्योगहरू चाहिँ नि खुल्ने क्रमहरू जारी छ। यसमा अझ धेरै खालको तोङ्बाका विकासहरू हुन सक्ने, तोङ्बाको ब्रान्डहरूको विकास हुन सक्ने, तोङ्बा मात्रै नभइकन यसका रक्सीहरूको विकास हुन सक्ने ती सम्भावनाहरू पनि रहेको कारणले गर्दाखेरि कोदो चाहिँ हाम्रो राष्ट्रिय खानाको रूपमा चाहिँ अब विकास हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई काेदाेको भविष्य चाहिँ राम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि आम नेपाली जनलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापार गर्न पनि सकिन्छ। काेदाेको खेतीबाट हामी सम्पूर्ण नेपाली जनलाई फाइदा छ भनेर म भन्न चाहन्छु। र अर्को कोदो खेतीमा लागौँ र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो च्यानल चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।